आमा कसम, धरती माता भने पृथ्वी माता, माटो भने त्यही हो, सबै कसम।
ल खानुहोस्, ल अहिले खानुहोस्, ल यो आकाश कसम भन्नुहोस्,
कसम कसले खाने भन्दा अपरिपक्व काम जसले गर्छ, जसले झाँडछल गर्छ, जसले गल्ती गर्छ, जसले बाटो बिराउँछ, जसले अलिकति नचाहिँदो गतिविधि बोल्छ, त्यसले कसम खान्छु म नभए भनेर हत्तनपत्त भन्छ।
यो धरती कसम भन्नुहोस्। स्वस्थानी किताब ल्याइदिउँ हामी।
अनि धेरै
परेन। वार्ता गर्दा दुई पक्ष
ए माना दिएर मुरी निकाल्ने पक्षमा
बस बस बस।
यो
अब एउटा कुरा यो हो,
हुनुहुन्छ बालेन शाह।
होइन, यो हामी मान्दैन,
अब
रूपकजी के भन्नुहुन्छ तपाईँ?
जनताले मान्दैन, जनताले
रूपकजी
उहाँले त मान्नुहुन्न,
मान्दैन, जनताले मान्दैन, जनताले मान्दैन, कसैले पनि मान्दैन,
के हो तपाईँको तर्क?
जनताले मान्दैन भने जनताले
मान्दैन।
के हो तपाईँको तर्क?
नमाने दिन हो, जनताले मानेको कुरा हामी मान्छौँ।
होइन होइन होइन, प्रधानमन्त्रीले मात्र मान्नुहुन्छ होला, प्रधानमन्त्रीलाई मान्नुहुन्छ होला, अरूले मान्दैन।
प्रधानमन्त्रीले मात्र मानेर हुन्न, देश र राष्ट्र, जनता र बुद्धिजीवी सबैले मान्नुपर्छ।
यो चाहिँ रेकर्डबाट हट्नुपर्छ एक नम्बरमा सुरुमा।
यो रेकर्डवाला हट्दैन।
होइन, यो सदन होइन नि त बाँसुरीजी। यो तातो बहस गर्नको निमित्त दुईजना चर्चित व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ, मिडिया पर्सनहरू हुनुहुन्छ र सामाजिक अभियन्ता गोपाल थापा सर हुनुहुन्छ। सबभन्दा अगाडि सर स्वागत गरेँ तपाईँलाई।
हस्, धन्यवाद, जय होस्।
त्यसै गरी हामीसँग चाहिँ एकदमै प्रखर यतिखेर श्रमदाता भनेर चिनिएका युवा श्रमदाता रूपक बाँसुरीजी हुनुहुन्छ।
ल नमस्कार हजुर, नमस्कार नमस्कार।
बाँसुरीजी नमस्कार।
यो हाम्रो कुराकानी अन्तर्वार्ता हेर्नुहुने सम्पूर्ण यत्र तत्र देश विदेश स्वदेश भनौँ सबै दर्शक छरिएर रहेका दर्शक श्रोताहरूलाई पनि।
ल, पछिल्लो समय जल्दो बल्दो विषयबाटै हामी सुरुवात गर्छौँ। सबभन्दा अगाडि यति बेला सदनमा रोस्टममा पहिलोचोटि गएर खोपीका देउता बजाउनुहोस् ल, त्यहीबाट सुरुवात गरौँ, केही छैन ल।
होइन, बाँसुरी बजाउँ एकचोटि, म बाँसुरी सुनाउँछु आज।
वाह, ल धेरै राम्रो। गोपाल सर, उहाँको बाँसुरीको धुन कस्तो लाग्यो तपाईँलाई?
अनि बाँसुरीको धुन बजाउँदा त अहिले कृष्णजीले नै बजाएको जस्तो लाग्यो नि मलाई।
ए तारिफै गर्नुभयो तपाईँले।
अब तारिफै भयो, वृन्दावनमा बसेर कृष्णजीले बनाएको जस्तै छ। बाँसुरी राम्रो पनि हो, बाँसुरी बजाउने मान्छे नि हो उहाँ, हाम्रो पहिले मित्र पनि हो, एउटा कला र गला पनि छ उहाँको।
हजुर हजुर हो।
तर
अब तपाईँहरू दुईजना मध्ये मलाई भनिदिनुहोस्, अब यो गरिबीको चमेली बोलिदिने को हो? हर्क साम्पाङ हो कि बालेन शाह हो? ल
हर्क साम्पाङ नै हो नि हजुर। अब तपाईँको गरिबको चमेली के अरे चमेली बोलिदिने कोही छैन, गरिबको बोलिदिने छैन, मलाई बोल्न दे सरकार भन्ने सरकारमा पुग्यो, अहिले बोल्नै छोड्यो। धन्न हर्क साम्पाङ रहेछन्। हेर्नुहोस् हजुर, उहाँ गरिबको लागि छाती छाप्न पनि तयार भए, बोल्न पनि अगाडि तम्सेको तम्से छन्, साथ दिए है दुःख पर्दा ओर्दा। साम्पाङलाई त मान्नै पर्छ होइन दाइ?
के हो गोपाल सर खासमा तपाईँको?
अब यसो छ नि, अब हेर्नुहोस्, गरिबीको कोही छैन चमेली भन्ने गीत समाज देश राष्ट्र सबलाई मिल्दोजुल्दो काम कसले गरेको छ, कसले देखाएको छ होइन। अब हामी यहाँ धेरै अब तपाईँको डिस्कस गरेर मात्रै कुरा छैन, आम नेपाली होइन, हामी त बहसमा छौँ होइन, छौँ पनि, हामी गर्छौँ पनि।
होइन, आज विशेष तपाईँहरू तातो तातो बहसमा हुनुहुन्छ यति बेला, तर्क राख्ने ठाउँमा हुनुहुन्छ तपाईँहरू दुईजना। ल हो हो,
ढालछोप नगरिराखौँ है गोपाल सर।
तर वास्तविक कुरो चाहिँ के भन्दाखेरि कसले के गर्छ भनेर अहिले आम नेपाली जनता जनार्दन बनेर एउटा सागरै उल्टाएर कसलाई दिएको छ, कसले गर्न पाउँछ, कसले गर्न खोज्दैछ भन्ने कुरा सर्वविदितै छ, सबलाई जानकारी नै छ होइन।
एकदम
अब उहाँले भने जस्तै गरिबीको चमेली यहाँ बोलिदिने कोही छैन, गरिदिने कोही छैन भन्ने कुरा अब उहाँले भन्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हर्क साम्पाङ हुनुहुन्छ, उहाँले नगर्न खोजेको नि होइन, गर्न खोजेको नि हो।
हर्क साम्पाङ हुनुहुन्छ भन्नुभयो। हो हो
एउटा तपाईँको नगरका मेयर हुँदाखेरि उहाँहरू दुइटै हो, फेरि नगरको मेयर हेर्नुहोस् है, हुँदाखेरि किन समकक्षी हो, एउटै हो, फेरि दुइटै एउटै हुन्।
एकदम हो हो हो, समकक्षी हो दुईजनै। हो हो,
तर अब अहिले आएर के कसो भयो, ऊ भयो। अब एउटा कुरा पनि केही चाहिँदा नचाहिँदा गतिविधि, एउटा बातचित गर्नलाई एउटा न्याय अन्यायको कुरा, राम्रो नराम्रोको तपाईँको खण्डन गर्नु, विरोध गर्नु प्रतिपक्षको एउटा तपाईँको धर्म हो, दायित्वै हो। तर कति गर्नुपर्ने, कति गर्न नपर्ने, कति गर्न हुने, कति गर्न नहुने, कस्तो गर्न पर्ने, कस्तो गर्न नपर्ने भन्ने कुरा चाहिँ
होइन नि, विरोध गरे होइन नि सर, गोपाल सरले अलिकति उहाँले ढालछोप गर्नुभयो, विरोध गरे होइन नि हर्क साम्पाङले, प्रतिपक्षका दलले त्यो पढाएको हो सत्ता पक्षलाई।
एकैछिन ल, ठिक छ। बाँसुरीजी भन्नुहोस्, तपाईँ तर्क राख्नुहोस् ल। ए सत्ता पक्षले पढाएको हो?
5 वर्ष सरकार टिकोस् भनेर पढाएको, सम्झाएको, बुझाएको, पढाउँदा पढाउँदा अथवा पढ्न आऊ भन्दा भन्दा संसदमा नआएर कसले पढाएको हो थाहा छैन, लत्त आएर तपाईँको नेपालले भूमि मिचिदिएछ भनेर भन्दैछन्। अस्ति भएर नेपालले धेरै भूमि मिच्या, अपराध चाहिँ नेपालले धेरै गरे भनेर प्रधानमन्त्रीले बोलिसकेपछि के होला त हामी नेपाली जनताको स्वाभिमान?
गोपाल सर त्यस्तै लाग्छ तपाईँलाई? गोपाल सर त्यस्तै लाग्छ?
होइन। अब
प्रधानमन्त्रीजीले जे बोल्नुभयो ठिक बोल्नुभयो?
होइन, प्रधानमन्त्रीले जे बोल्नुभयो, मैले आजसम्म मेरो एउटा आफ्नो अनुभवले दुई पक्ष समझदारी नभएसम्म कुनै मेलमिलाप हुँदैन। उसले मात्रै खायो, मैले केही खाएको छ भनेर पनि हुँदैन। एकदम कूटनीतिज्ञ परिपक्व बुद्धि रहेछ बालेन्द्र शाहको। अब हुन्छ इन्डियासँग तपाईँको सम्झौता र समझदार वार्ताहरू। किन त भन्दाखेरि हाम्रो पनि आएको भएदेखि दिन्छौँ भनेपछि न एउटा वार्ता गर्न सजिलो कुराहरू आयो नि त। हाम्रो मात्रै एकरो खाएको छ भने तेरो के खाएको छ भन्न पनि सक्थे होइन। खाएको त जति जे छ तपाईँको एबाब इङ्ल्यान्डदेखि लिएर सारा ब्रिटिसलाई आग्रह गर्ने भनिसकेपछि कुरा मिलेको छ नि।
होइन, उहाँको साउन्ड काटौँ, उहाँको साउन्ड काटौँ सर, उहाँको साउन्ड काटौँ भएन, उहाँको साउन्ड काटौँ भएन।
किन काट्ने? होइन, उहाँको तर्क ठिक लागेन भने ठिक लागेन भन्नुहोस् न।
किन भन्नु न, तपाईँको उहाँले कूटनीतिक अब वार्ता हुन्छ बल्ल एकदम ठिक गरे भन्दा छातीमा हात राखेर भन्नुहोस्, तपाईँ यो धरतीको कसम, माटो कसम खाएर, यो आकाशको कसम खाएर, आमा कसम खाएर तपाईँले अथवा आफ्नो कसम खाएर, आफ्नो श्रीमतीको कसम खाएर भन्नुहोस् ल।
के भन्न खोज्नु भयो तपाईँको तर्क राख्नुहोस् ल। गोपाल सर, चुनौती स्वीकार छ तपाईँलाई?
स्वस्थानीको किताब पनि ल्याइदिन्छौँ हामी। प्रधानमन्त्रीले गल्ती बोलेकै हो, हामी नेपाली जनताको स्वाभिमानमाथि लात हानेकै हो।
अब यस्तो छ,
यति बेला साँच्चीकै तपाईँको सरकारलाई पनि कारवाही गर्न मिल्ने, प्रधानमन्त्रीलाई पनि कारवाही गर्न मिल्ने भयो भने तपाईँको प्रहरीले अनुसन्धान गर्न थाल्ने बेला भइसकेको छ। किन भन्नुहुन्छ भने यस्तो यो उहाँले मनको लड्डु घिउ खानुभयो, मनको लड्डुमा के अरे घिउ के मनको के भन्ने उखान छ नि, यो उनले के कारणले त्यो बोल्यो, को कारणले बोले, किन बोले त मेन उनीहरू प्रधानमन्त्री प्लस अरू अरू कसलाई थाहा छ।
गोपाल सर, तपाईँ न्याय के अरे अधिवक्ता पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
के हो भने यो कुरा हेर्दैन के विश्व समुदायले। विश्व समुदायले वार्तामा ल्याउनको लागि यो प्रधानमन्त्रीले बोले भन्ने हेर्दैन। अब तपाईँको के हो भने हामीले नै अपराध गऱ्यौँ भनेर स्वीकार गरे भयो के।
होइन, विश्व समुदायको कुराकानी गर्दा यतिखेर बेलायतलाई थर्ड पर्सन थर्ड कन्ट्रीलाई नराख्ने भनेर इन्डियाले भनिसकेको छ त तपाईँ विश्वमा नजानु न।
अब भोलि विश्व अदालतमा
गोपाल सर, के भन्नुहुन्छ तपाईँ?
होइन तपाईँको डेनमार्क र कुनको यहाँ मैले यहाँ स्क्रिनसट गरेर राखेको थिएँ।
सुन्नुहोस् न, अब उहाँले एउटा अब अहिले मलाई के लाग्यो भने उहाँले एउटा बजाएको बाँसुरीको धुन र त्यो म्युजिक चाहिँ र त्यो लय चाहिँ बडा अलि सुनिरहनु जस्तो लाग्यो।
ठिक छ, तपाईँको अहिले हेरौँ ल। हजुर हजुर।
अरू कुरो कहानी चाहिँ उहाँले गरेको कुरो त्यति भर लाग्दो मलाई लागेन।
आहा,
यो नेपाली जनतालाई सोधौँ न त, नेपाली जनतालाई सोधौँ,
अब एउटा कुरा तपाईँ के चाहिँ भन्नुहुन्छ भने अब माटोको ढुङ्गाको कसम खा भन्नुहुन्छ, त्यो श्रम संस्कृति पार्टीले खाने, हामीले खाने होइन। होइन, आमा कसम धरती माता भने पृथ्वी माता, माटो भने त्यही हो, सबै कसम।
आमाको कसम ल खानुहोस् ल, अहिले खानुहोस् ल, यो आकाश कसम भन्नुहोस्,
कसम कसले खाने भन्दा अपरिपक्व काम जसले गर्छ, जसले झाँडछल गर्छ, जसले गल्ती गर्छ, जसले बाटो बिराउँछ, जसले अलिकति नचाहिँदो गतिविधि बोल्छ त्यसले कसम खान्छु म नभए भनेर हत्तनपत्त भन्छ।
यो धरती कसम भन्नुहोस्। स्वस्थानी किताब ल्याइदिउँ हामी।
अरे धेरै पर्दैन, यहाँ हामी पशुपतिको तपाईँको पावन भूमिमा छौँ, यहाँ बोलेको कुरा कसम खा जस्तै हो। ल,
बस यो कालभैरवको थाना जानु पर्दैन, यहाँ झन् भगवान् शिवजीको थान हो।
पर्दैन पर्दैन।
3 करोड जनताको स्वाभिमान गुमेको छ।
तर एउटा कुरो के त भन्दाखेरि त्यो होइन घुमेको छ। अब यसो गरौँ न,
प्रधानमन्त्रीले प्याट्ट लाएर आएर
ल बालेन्द्र शाहले बोलेका कुरा
एमालेका ऐन महरले भनेका छापामार शैलीमा आएर यो बोले गलत हो भनेका छन् नि। अनि तपाईँको सबैले गलत भनेका छन्,
भनिहाले नि, उडेर कुट्नु जाने अब जेल पर्ने भए अनिखेर भन्नु परेन।
होइन, बोलाउनु भएको त हर्क साम्पाङले हो नि फेरि।
सबैले गलत भने। यहाँ सुन्नु न, प्रधानमन्त्रीले त्यो शब्द बोल्नु संसद बैठकमा आएर होइन, सरकारले बोलेको कुरा अब तपाईँको भोलि बिहान त साँच्चीकै पर्छ के, यो खेल होइन, यो not joke है, यो जोक होइन।
अनि
तपाईँको के हो भने प्रधानमन्त्रीलाई त्यो अरू सांसदले त्यो टेबल ठटाए, उनीहरूलाई भोट जनताले हाले, सबैले सहमति गरे जस्तो देखियो है, यो साँच्चीकै पर्छ। तपाईँको मैले भन्नु खोजेको के हो भने,
ल भन्नुहोस् न, भन्नुहोस् ल, कति भन्नुहोस्
के भन्न खोज्नु भयो तपाईँले?
भनौँ कि नभनौँ अब
ल
के छ भन्नुहोस् न। ल होइन, अप्ठ्यारो पऱ्यो तपाईँलाई पर्ला, नपर्ने गरी भन्नुहोस्
अप्ठ्यारो पर्ला,
तपाईँ राष्ट्रको लागि बोल्दै हुनुहुन्छ, बोल्नुहोस् बोल्नुहोस्, तपाईँ राष्ट्रको लागि बोल्दै हुनुहुन्छ।
ल, भन्नुहोस् न। राष्ट्रको र जनता समाज र हाम्रो देशलाई सबैलाई खुलस्त हुने गरी बोल्नुहोस् त।
ल म भनिदिन्छु साँच्ची। अब खुलाउने ल खुलाइदिने जे सुकै होस्, मर्नै गरे पनि आफ्नो देश र जनताको पक्षमा हामी बोल्छौँ।
ल मर्नु पऱ्यो खुट्टा तानेर तपाईँ नै मर्नुहुन्छ, ल भन्नुहोस्।
देश र जनताको यो मातृभूमिको यो माटोको रक्षाको लागि हामी बोल्छौँ, नेपाली जनताको भविष्यको लागि यो पृथ्वी रहन्जेलसम्म नेपाल रहनुपर्छ भन्ने तरिकाले हामी बोल्छौँ।
तपाईँ माटोमा मिलिसक्नु भएको मान्छे हो,
के हो भने प्रधानमन्त्रीले त्यो कुरो संसद बैठकको रोस्टममा आएर बोल्नु, यता सीके राउतले तपाईँको मधेसको भूभाग चाहिँ तपाईँको नेपाली लिजमा लिएको भाडामा लिएको भन्नु, अलगको गर्ने कुराकानी गर्नु, अनि यता रवि लामिछानेलाई इन्डियाले तपाईँको भारतले तपाईँको स्वागत सम्मान गर्यो भन्नु, यहाँ केही खिचडी पाक्न छैन भने छैन।
अलग गर्ने कुराकानी गर्नु। गोपाल सर, ठ्याक्कै बालेन शाहले यो अभिव्यक्ति दिनुभन्दा अगाडि दिल्लीमा दुई पटक चाहिँ बैठक बसेको भन्ने कुराहरू पनि यतिखेर बाहिरिएको छ।
ल भन्नुहोस् सर, नढाँटी भन्नुहोस्।
यो के को लागि बसेको बैठक हो र किन यो चाहिँ प्रधानमन्त्रीले तपाईँको यो किसिमको अभिव्यक्ति दिनुभयो।
होइन, यो तपाईँको राम्रोसँग भन्नुहुन्छ भने दिल्लीमा त्यो गोप्य बैठक बसेको कुराहरू कुनै पनि प्रचारबाजी भएका छैनन्। गोप्य बैठक जो तपाईँको देश र राष्ट्र हिजोदेखि थाँती राखेर टेन्डर हालेर खाने उनीहरू गएर बसे। कुनै पनि एउटा प्रतिस्पर्धा देश जनता राष्ट्र सबैलाई जायज हुने खालको कुरा, किनभने दुई पक्ष नमिलिकन समस्या समाधान हुन्न। यो तपाईँ एउटा सानो कुनै मुद्दा मामला लिएर प्रहरीमा तपाईँ जानुहोस्, होइन यिनै गर्नुहोस्, होइन उहाँले जतिसुकै भनेर कराएर पनि जेसुकै भनेर, अब सुन्नुहोस्, यहाँ ठुलो स्वर गरेर कराएर यहाँ हात हल्लाएर सबै गरेर मात्रै जित हुँदैन।
हामीले गल्ती गरेको छैन कि मिल्ने? यो हुँदैन, यो सर यो पनि कट गरौँ, उहाँको भनाइ यो पनि कट गरौँ। अब प्रधानमन्त्रीको मैले एउटा कुरो रोकिहालेँ, उहाँलाई रोकिहालेँ, मैले उहाँलाई रोकिहालेँ। सुन्नु न सर,
जित एक दिन सत्यको हुन्छ। म के भन्न चाहन्छु भन्नु होला भने, म के भन्न चाहन्छु भने
एकछिन रूपक सर, एकछिन।
होइन जनतालाई सुनाउने नमिल्ने कुरो नसुनाउँ।
अब आम यो देशमा मैले अहिले कुरो सुन्नुहोस्, उहाँले पनि बोल्नु होला। म के भन्न चाहन्छु भने हाम्रो आम पहिला नम्बर मिडिया, विज्ञ, विद्वान, बुद्धिजीवी होइन ठुला बडा जति छन् नि उहाँहरूले जे भन्नुहुन्छ त्यो न लायक हुन्छ नि होइन। अब अहिले किन भन्नु होला नि तपाईँको सामान्य कुरा त ए बाबा, मैले अस्ति पनि सामान्य कुरा के भनेको थिएँ भने इन्डियाबाट हाम्रो नेपालमा आउने जुन नहरहरू हुन्छ नि पानी आउने, त्यो नहर मात्रै भयो भने इन्डियाको जग्गामा हाम्रो नेपालको जग्गामा परेको हुनसक्छ। त्यसको कारणले पनि अलिकति दिएर 10-12 किलोमिटर जति हाम्रो इन्डियामा गएको जग्गा फिर्ता आउँछ भने दिन्छु भन्नु परेन। वार्ता गर्दा दुई पक्ष
ए माना दिएर मुरी निकाल्ने पक्षमा
बस बस बस।
यो
अब एउटा कुरा यो हो,
हुनुहुन्छ बालेन शाह।
होइन, यो हामी मान्दैन,
अब
रूपकजी के भन्नुहुन्छ तपाईँ?
जनताले मान्दैन, जनताले
रूपकजी
उहाँले त मान्नुहुन्न,
मान्दैन, जनताले मान्दैन, जनताले मान्दैन, कसैले पनि मान्दैन,
के हो तपाईँको तर्क?
जनताले मान्दैन भने जनताले
मान्दैन।
के हो तपाईँको तर्क?
नमाने दिन हो, जनताले मानेको कुरा हामी मान्छौँ।
होइन होइन होइन, प्रधानमन्त्रीले मात्र मान्नुहुन्छ होला, प्रधानमन्त्रीलाई मान्नुहुन्छ होला, अरूले मान्दैन।
प्रधानमन्त्रीले मात्र मानेर हुन्न, देश र राष्ट्र जनता र बुद्धिजीवी सबैले मान्नुपर्छ।
यो चाहिँ रेकर्डबाट हट्नुपर्छ एक नम्बरमा सुरु।
यो रेकर्डबाट हट्दैन।
होइन, यो सदन होइन नि त बाँसुरीजी, यो सदन होइन, यो रेकर्डबाट कहाँ हट्नु नि हो?
होइन, प्रधानमन्त्रीले बोलेको कुरा भने
ए प्रधानमन्त्रीजी बोलेको।
अब उहाँको कुराले त के भने हर्क साम्पाङले बोले चाहिँ रेकर्ड हुनु पर्यो, उहाँको पक्षको चाहिँ बालेन प्रधानमन्त्रीको र राष्ट्र र देशको जनताको बोले चाहिँ रेकर्ड हटाउनु पर्यो।
प्रधानमन्त्रीले बोलेको कुरा हट्नुपर्छ। अनि अर्को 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 माफी माग्नुपर्छ,
यो कुरा कदाचित हुन सक्दैन। माफी अब जसले न्यु खोज्यो त्यसले माग्छ नि, नचाहिँदो कुरो पम्पेटिन गर्ने हो सदनमा भने।
अर्को माफी माग्नुपर्छ, अर्को राजीनामा सर, अर्को राजीनामा,
सदन के कुरा देखाएको छ? सदन उहाँले नै राम्रोसँग देखाएर रहन्छ।
अर्को राजीनामा।
ल
यति माग छ सम्पूर्ण देशभक्ति जनताको।
पहिला राष्ट्रिय पञ्चायतदेखिको सदन देखाए मान्छे म नेपाली त हो नि, म परिपक्का, म राष्ट्रवादी पनि हुँ।
तपाईँ नेपाली नै हो? तपाईँ साँच्चीकै नेपाली नै हो? आज तपाईँको भारतले हाम्रो सीमा मिच्यो, हाम्रो नेपाली जनताको भनौँ अथवा नेपाल देशको कालापानी, लिम्पिया, धुरा, लिपुलेक मिच्यो, सुस्ता मिच्यो भनेर विश्व समुदायलाई थाहा छ। ठुलो देशले सानो देशलाई हेप्यो चेप्यो, यत्रो सानो हाम्रो नेपाललाई चेपेर हाम्रा भूभाग उसको विस्तारवादको नीतिले रातिमा हो कि केमा हो त्यो यो पिल्दरै सारेर मिचिराख्यो भनेर आइराखेको छ कुरो। साँच्चीकै पनि हो, नेपाली जनताहरूले बोलिराखेका छन् ठाउँ ठाउँमा, लाल पूर्जा आफ्नो नेपालको छ तर देश भारतको जग्गा हेर्न मात्र परेको छ भन्ने त्यो पीडा, हामी पीडित पक्ष, नेपाल भनेको पीडित पक्ष, नेपाली जनता भने पीडित भइराखेको बेलामा सरकारले, हाम्रो प्रधानमन्त्री भनेको त मेन प्रमुख पद, तपाईँको गरिमामय पदमा बसेको व्यक्तिले आएर नेपालले पनि धेरै जमिन भारतको मिचेको रहेछ भनेपछि त हाम्रो नाक त
एकदम हो।
त्यसरी भनेको होइन, त्यसरी भनेको होइन।
ल्वाप्पै भाँचिएन भने, हाम्रो शिर ठाडो भएन।
खासमा के हो अलिकति गोपाल सर
सुन्नु न,
यो
क्लियर गर्नुहोस् ल अलिकति।
एउटा कुरा उहाँले सुन्नुहोस्, विश्व समुदाय, विश्व अदालत हेर्नुहोस्, अन्तर्राष्ट्रिय अदालत जानु पाइन्छ।
कुरा भोलि विश्व समुदाय अदालतमा गयो भने तपाईँको हामी नेपालको हार हुन्छ। हेर्नुहोस्, आज सुन्नु न, भारतको सत्तापक्षले बोल्यो, भारतको प्रधानमन्त्रीले बोलेको छ, राष्ट्रपतिले नेपालको भूमि हामीले मिचेका छौँ भने, सिमाना मिचे भने त कुन देशको प्रधानमन्त्री भन्ने प्रश्न उठ्यो कि उठेन ल भन्नुहोस्, भन्नु न, सुन्नु न सर।
सुन्नुहोस् न, यत्तिको नरम, यत्तिको साहसी, यत्तिको सौहार्दपूर्ण व्यवहार आजसम्म भारतले गरेको मलाई थाहा छैन। हेर्नुहोस्, हिजोको दिनमा के थियो भने भारतमा गएर भारतको ठुलो बडा अलिकति सत्ताको लागि, राष्ट्र टेन्डरको लागि, एउटा पावर र तेज कुर्सीको लागि गएर गर्नै नसक्ने हरकत गरेर राष्ट्रले टेन्डर हालेर खाएर आएको अवस्था थियो। कतिपय गएर नेपालकै नेताले नाकाबन्दी गरिदिनु पर्यो, हामीलाई बचाइदिनु पर्यो भनेको अवस्था हो। अहिले त्यो कुराको सबै त्यो कार्टुनहरू हटाएर अहिले सत्य यथार्थ जायज निष्पक्ष बोलिएको छ होइन।
अब अहिले त देश चाहिँ दिने त, अब कुन भूभाग दिने ल भोलि?
अब सुन्नु, अब
अब भारतले ल यसको उत्तर चाहियो, क्लियर चाहियो।
त्यो चाहिँ क्लियर गर्नुपर्छ गोपाल सर, क्लियर गर्नुपर्छ। हो
कुन विभाग दिने होइन भने उसको आएको भए उसको दिने, उसको नआएको जति हाम्रो फिर्ता लिने।
भारतको धेरै भाग थाहा छ।
यो त एउटा फकाउनको लागि पोलिसी गरे हो, तपाईँलाई नि तपाईँको भए दिन्छौँ भने हो, दिनै पर्छ,
कहाँ फकाउनुको लागि उनले जिम्मेवारी पदमा बसेर के अन्तर्वार्तामा गएर एउटा मिडियामा तपाईँ र हामी बोले जसरी बोले हो,
दिनै पर्छ। अब मिडियामा
होइन,
सत्ता पक्षले कानुन नीति नियम हामीले अपराध गऱ्यौँ है भनेर स्वीकार गरे।
बोले त हो नि,
अब अरू त्यो सांसदहरूले ताली पिटिसके सर, तपाईँको नेपालले स्वीकार गरिसके अभिव्यक्ति भयो, त्यो कट हुनैपर्छ, कट हुनैपर्छ।
कस होइन होइन त्यो होइन, त्यसरी होइन, त्यसरी होइन, त्यो मन नपरेपछि त्यसरी हुँदैन, त्यो होइन, त्यो होइन। जसरी पनि हामीलाई त हेर्नुहोस्, मलाई के लाग्छ भने कहिले पनि मेलमिलाप गर्दा तँ चोर, तैँले मात्रै गल्ती गरे भने उम्लो ठडारी आवदारी कुराले कहिले पनि हुन्न।
होइन तपाईँ नेपाली जनतै हो भने होइन, तपाईँको नेपाली नागरिकै छ।
एउटा अलि बुद्धिजीवी कुटनीतिज्ञ अलि धेरै विज्ञ मान्छेले बोल्दाखेरि चाहिँ दुई पक्ष सम्बन्ध राम्रो होस् भन्नको लागि मेरो पनि गल्ती स्वीकार गर्छु, तेरो पनि गल्ती स्वीकार्न पर्यो।
मैले भने उत्तर दिन चाहेन, नेपाली नागरिकता छ कि छैन उहाँको?
यसले दुई थप्पो हाने, मैले एक थप्पो मात्रै हाने भन्नु पर्यो।
अब गोपाल सर, उहाँको प्रश्नको उत्तर दिनु होला तपाईँले।
कुरो छलिराख्नु भएको छ उहाँले।
अब कुन कुन भूभाग चाहिँ ट्याक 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 लगाएर देखाउने हो, क्लियर किटान गरिदिनु पर्यो तपाईँले।
हो यो चाहियो।
ल,
क्लियर किट लिपिया धोरा काला पानीदेखि लिएर तपाईँ भनौँ शारदा जति हाम्रो अब हामीले चाहिँ दिने भनेको
त्यो त भारतले कब्जा गरेको भाग हो नि। अब हामीले इन्डियालाई दिनुपर्ने भयो भूभागहरू।
हामीले उसलाई दिनु पर्यो, त्यो अलिकति कुनै मिच्या भए दिनुपर्ने हो, नभए आउने जति लिने हो, धेरै दिनु पर्दैन, दिने भन्ने मात्रै हो।
तर्क अलिकति मिलेन जस्तो लाग्यो।
उहाँ उमेरमा चाहिँ ठुलो, उहाँ उमेरमा चाहिँ ठुलो, तर बच्चा जस्तो कुरो।
ल रूपकजी के भन्नुहुन्छ?
अहिले तपाईँको 10 कक्षा पनि साना 12-15 वर्ष भाइ बहिनीलाई सोध्न गए पनि तपाईँको यस्तो कुरो गर्दैनन् कि। एक चिम्टी पनि नेपालले भारतको भूभाग मेटेको छैन, मिचेको छैन भनेर पूर्व प्रधानमन्त्री केपी ओलीले बोलिसके।
बोलिसक्नु भएको छ।
लेन्डुपेहरूलाई अब पथार्ने हो, लहट्ने हो, धोबी हान्ने हो भनेर संस्कृति पार्टीका तपाईँको हर्क साम्पाङले पनि स्ट्याटस फेरि ठोकिसक्नु भयो।
हानिहाल्नु भयो नि, अहिले यत्रो वर्ष हान्नुभयो, अहिले आफै हानिनु भयो।
रूपकजी, लेन्डुपे भनेर कसलाई भन्न खोजे? लेन्डुपे भनेर कसलाई भन्न खोजे?
तिब्बतमा 32 सिटमा 31 सिट ल्याएको थियो अरे लेन्डुप दोर्जे भन्नेले। दोर्जे हो कि को हो?
तिब्बतमा होइन, सिक्किमको कुराकानी गर्नुहोस् तपाईँ, सिक्किमको हो।
सिक्किमको है 32मा 31 सिट ल्याएर।
उहाँले क्लियर गरिदिनुहुन्छ गोपाल सर।
जनता यस्तै थियो अरे, सांसद यस्तै थियो अरे।
लेन्डुपे भने के हो, किन भन्न खोज्यो? लेन्डुपे हो त?
अनि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अनि लास्टमा
रासोपा सरकार लेन्डुपे हो त?
होइन, यो मन नपरेर सास गनाएर यो आरोप प्रत्यारोप लगाएको मात्रै कुरा हो, तर त्यसरी होइन, त्यो हावादारी कुरा गर्न पाइँदैन।
तपाईँको उसलाई त स्वागतका, सुन्नु न, लेन्डुपेलाई स्वागतका स्वागत रे, होइन सुन्नु न, लेन्डुपेलाई स्वागतका स्वागत रे।
तपाईँ कुरा सुन्नुहोस्, तपाईँ सुन्नुहोस्। अब तपाईँको म दाइ मान्छे हो, कुरा
ल ल ल
भारतले ए अहिले रविलाई जस्तै रातो
सुन्नुहोस् यहाँ, जे गरे पनि कुरा हुन्छ।
रूपकजी, रूपकजी,
रातो उ ल्याउने रे, गलैँचा ल्याउने रे, तपाईँको स्वागतका स्वागत होइन, स्वागत स्वागत।
अब कुरा मलाई अरू कुरा थाहा छैन।
अनि लास्टमा उनले यस्तै गतिविधि बोल्दै रे हाम्रो प्रधानमन्त्रीले जस्तै।
हेर्नुहोस्, उहाँले ढुङ्गा माटोको बाहेक अरू कुरा केही गर्नुहुन्न, उहाँले गरेको कुरा त्यही हो, श्रम गरेर राष्ट्र बनाउँछु भन्नुहुन्छ।
तपाईँको अनि सिक्किम नै तपाईँको भारतको देश, अहिले सिक्किम देश छ, भारतको छ, भारतको पक्षमा छ।
हेर्नुहोस्, अब अहिले भारत होस्, सिक्किम होस्, तपाईँ सिलगढी होस्, त तपाईँ एउटा त हो नि होइन। पहिला हाम्रो त तपाईँ देख्नु भएको छ, टिस्टा खोला छ नेपालको थियो अरे भने मैले देखेर आएको होइन।
सिक्किम जस्तै नेपाल विलय हुन सक्छ। खबरदार, हामी जनतालाई सचेत बनाउन चाहन्छौँ। यो नेपाल हाम्रो भूभाग हो, हाम्रो माटो हो, कुनै व्यक्तिको प्यावा होइन, कुनै एउटा व्यक्तिको प्यावा होइन, कुनै नेताको प्यावा होइन, कुनै दल पार्टीको प्यावा होइन।
हो, हामी फिर्ता ल्याउनु पर्छ, उसलाई फकाउनको लागि भन्नेको
यो नेपाल सम्पूर्ण नेपाली जनताको
सबैको, तपाईँको र मेरो प्यारो होइन,
रूपकजी,
साझा सम्पत्ति हो,
यो सबैको।
लेन्डुपे भनेर चाहिँ हर्क साम्पाङले कसलाई भन्न खोज्नुभएको?
साझा सम्पत्ति हो।
लेन्डुपे भनेर कसलाई भन्न खोज्यो?
ल कसलाई भने तपाईँ जवाफ गर्नुहोस्, कसलाई भने?
ल भन्नु, कसलाई भने हो?
ल कसलाई भने कि तपाईँलाई भने?
कसलाई अब यो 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 देशमाथि गद्दार जसले गर्छ त्यसलाई भने, जसले
ल भन्नुहोस्,
त्यही त, स्पष्ट भनिदिनु न, कसले गद्दार गर्यो, गद्दार कसले गर्यो
बेच्न खोज्छ, जसले सिचाउन खोज्छ।
गद्दार कसले गरेर प्रश्न पार्नुहोस् त, तपाईँलाई थाहा रहेछ।
त्यो पनि भनिदिनु।
हाम्रो भूभाग हो कि छैन नेपाल? हाम्रो अधिकार छ कि छैन?
नेपाल हाम्रो भूभाग ल्याउने हो भने दिने हो र उसलाई त फकाउन लागि त्यति बोले।
हाम्रो अधिकार छ कि छैन?
खोइ तपाईँ उसलाई पढाउने भन्नुहुन्छ, तपाईँहरू पढ्नु बाँकी रहेछ, एबिसिडी राम्रो पढेको रहेछ तपाईँले, क ख राम्रो जाने रहेछ, किन हुँदैन भने पछि भोलि जे रिजल्ट आउँछ देख्नु होला।
फका मानिँदैन, फकाको मानिँदैन, फकाको मानिँदैन, फकाको मानिँदैन, फकाको मानिन्छ। ए यो फकाको भनेर हुन्छ त भने? त्यो फकाको नि भने त तपाईँको संसद बैठकमा फकाको भनेर, फकाको भने, फका भने ए मैले उनले खुलाउनु पर्थ्यो त।
सबै विज्ञ बुद्धिजीवी सीमाविददेखि लिएर सबै बुद्धिजीवीले तर्क जे गर्छन्, जसले राइट भन्छ त्यो कुरा ठिक हो, उहाँले कराएर हुँदैन।
मलाई होइन, उनले सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई पढाउँछु के भन्न पर्थ्यो भने, के भन्न पर्थ्यो भने कालापानी, लिम्पियाधुरा, लिपुलेक, सुस्ता धेरै भूभाग भारतले मिचेको छ, अतिक्रमण गरेर सेनाहरू राखेर ठाउँ किचेको छ, यो ठाउँ नेपाललाई फिर्ता दिनुपर्छ भारतले भनेर प्रधानमन्त्रीले बोल्न सक्नु पर्थ्यो।
मलाई पढाउनु, मसँग सिक्नु नि तपाईँ के पढाउनु मसँग?
अनि पो वा भन्ने हुन्थ्यो त। लुवात्तै हाम्रो शिर निहुराइदिइहाले।
होइन, प्रधानमन्त्रीज्यूले अचम्मको कुरा थाहा पाउनु भएर छ नि त, बोल्न पाउनु भएन उहाँले, बोल्न पाउनुहुन्छ नि त कि कसो गोपाल सर?
अचम्म?
अब अचम्म कुरा थाहा पाउनु भयो उहाँले,
कसरी अचम्म?
तपाईँलाई थाहा रहेछ त, ल भन्नुहोस् त।
कसरी अचम्म?
ल
कसरी अचम्म? के अचम्म थाहा पाउनु भयो?
अचम्म कुरा होइन उसो भए?
कसरी अचम्म?
नेपालले भारतको भूमि मिचिएको छ भन्ने अचम्म कुरा होइन?
एउटा देशको गरिमामय पदमा, जिम्मेवारी पदमा बसे यस्ता अचम्म साना केटाकेटी कुरा गर्न पाइँदैन सर। तपाईँ पनि नउचाल्नुहोस्, नपुलपुलाउनुहोस्। तपाईँको धेरै जनताले के भनेको छन् मिडियामा आइसकेको छ, ढाकछोप नगर्नु सर, होइन? सिधा कुरो भन्नु।
उहाँहरू झगडा सगडा मिलाउने, देशमा शान्ति चाहने मान्छे होइन, उहाँहरू सानो कुरोमा ठुलो पार्ने, त्यही भएर त ढुङ्गो र माटो श्रम मन्त्री भएको उहाँ होइन।
यतापट्टि नेपाल थियो अरे, यो हाम्रो नेपाल, यो सानो कुरो हो, यो सानो कुरो हो,
उहाँको ढुङ्गा सिरानी माटोमा गएर सुत्दिने।
तर सरकार पक्षले पनि सदनमा ह्याकुलेले पेलेर विधेयक पास गरे छ नि त, प्रतिपक्षले बोल्न दिनु पर्दैन?
यो त हिजोदेखिको चलनै हो भने प्रतिपक्ष 2 सिटले 3 सिटले चाहिँदैन चाहिँदैन गरेपछि वाच्दैन त भने हुनु पर्यो नि।
यो सानो कुरो हो, यो सानो कुरो हो। निन्द्रा लाग्दैन मलाई रातभरि आज।
प्रतिपक्षको धर्म हो विरोध गर्नु, तर जायज र राइट कुरा गर्नु पर्यो नि। के हो कम्प्लेट गर्ने त्यो रातो पारेको सदन के गरे त्यो?
यो सानो कुरो सोध्नु भयो तपाईँले, यो सानो कुरो उहाँलाई सम्झिदिनु न, बुझाइदिनु सर, पत्रकार सर।
उहाँले बुझ्नुपर्छ, मलाई बुझाउनु पर्दैन। मसँग क्लास लिन आउनुहोस् भोलिबाट।
मलाई रातभरि निन्द्रा लागेन, राकेश जुलुस बाल्नेलाई निन्द्रा लागेन, आन्दोलन गर्नेलाई निन्द्रा लागेन,
त्यो फटा काम गर्ने निद्रा कहाँ लाग्छ त? सत्य गर्नु न, अनि निद्रा आउँछ। राखे जुलुस किन बाले अर्थ पर्दछ? बत्ती बल्ने ठाउँ राखे जुलुस गर्ने हो? के अर्थले गरे त्यो? के विषयले गरे?
झर्केर मात्र हुन्छ।
झर्केर मात्रै होइन, कस्तो पड्किने पनि कुरा आउँछ नि।
होइन, जसलाई लगेर सोह्रखुट्टेमा लगेर थुनिएको छ, पूर्व गृहमन्त्रीले लगेर थर्काउनु भएको छ, फेरि यो त सही होइन होला नि त, के भन्नु?
त्यो थर्काउनु भएको छ भन्ने बित्तिकै थर्कायो त किन भन्ने थुन्नु पर्ने भए थुन्नु पर्यो भनेर थर्काएको होला नि त। के भन्नुभयो, जे मन लाग्यो त्यो हुन्छ र?
आज तपाईँको गलत गरे प्रधानमन्त्रीले हाम्रो
थर्काउन पाइयो रूपक सर?
थर्काउन पाइन्छ?
नेपालको भूमि जोगाउनु पर्छ, यो माटोको रक्षाको लागि बोल्दाखेरि ल जनताले ल पूर्व प्रधानमन्त्रीले थुन्यो भने राजीनामा दिइसके सुदन गुरुङको भन्ने थाहा छैन हल्ला, तपाईँलाई थाहा
नजायज काम देश र राष्ट्रलाई अहित हुने काम गर्छ भने त्यसले थर्काउँछ।
पूर्व गृहमन्त्रीको हो।
छैन?
पूर्व गृहमन्त्री भए पनि त उहाँले राम्रो कामको लागि बोल्न पाउनुहुन्न, मैले बोल्नु पाउँछु, तपाईँले बोल्नुहुन्न।
जेलैभित्र गएर थर्काएर के बुढा
अनि जेलभित्र अन्याय गरे उयो गरेर थर्काइदिनु भयो भने के फरक पऱ्यो? राम्रो कामको लागि थर्काउनु भयो होला, के फरक पर्छ?
होइन भने यता हाम्रो Nepali
ए अफ the record तपाईँले अघि यही भन्छ भने त त्यही बोल्नुभयो गोपाल सरले, त्यही बोल्नुभयो होइन?
के हो
ठिक भनेर भन्नुभयो नि त उहाँले अहिले। तपाईँलाई
भन्नाले
मैले भनेको राम्रो कामको लागि उहाँले गर्नुहुन्छ, म ठिक भन्छु।
ठिक लाग्छ?
ए ठिक होइन
सुदन गुरुङजीको व्यवहार उहाँले ठिक भन्नुहुन्छ भने तपाईँलाई लागेको थियो ठिक हो?
राम्रो गरे भए ठिक, नराम्रो गरे भए ठिक। फेरि
ल भन्नु न, म तपाईँलाई सम्झाइदिन्छु।
मलाई सम्झाउनै पर्दैन, तपाईँ आफै सम्झिनुहोस्।
यस्तै हुन्छ नि कि यो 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 भनौँ न यो अहिलेको सरकारको समर्थकहरू जति कुरै नभने नेपर सिंह मात्र।
कस्तो अमरसिंह त हाम्रो पुर्खाले हेर्नुहोस्, यो राष्ट्र एकीकरणको लागि हाम्रा पुर्खाहरूले हेर्नुहोस्, हाम्रो पुर्खाले गरेका, हामी त रगत हौँ नि गाँठे, हामी त अमरसिंह थापा भीषण थापाका हामी त सन्तति हौँ, हाम्रा पुर्खाहरू हुन्।
यहाँ हामी कुरो गर्दैछौँ एउटा देश, जनता, हाम्रो राष्ट्रियता, हाम्रो स्वतन्त्रता, हाम्रो अखण्डताको बारेमा कुराकानी गर्दैछौँ। कसले के भन्यो भने बुझ्न पर्दैन हो। तपाईँ सही कुरो गर्नुभयो।
कुरा गर्नुभयो, हामीलाई थाहा हुन्न।
हाम्रा पुर्खाले जोगाएको हाम्रो नेपाल भूमि
हामी फिर्ता ल्याउँछौँ, हामी फिर्ता ल्याउँछौँ, हाम्रो भूमि हामी फिर्ता ल्याउँछौँ, हामी ल्याउँछौँ।
कसैले सिद्धाउन पाउँदैन, मिच्न पाउँदैन। कसरी भेट्छ? तपाईँ सल्लाह गर्नु भएको छ प्रधानमन्त्रीसँग?
तपाईँ ढिक्क भएर हेरेर बस्नुहोस्। तपाईँले त्यतिखेर ताली पिट्नु हो, मैले गल्ती गरेछु भन्नु पर्ला।
यो आउनेवाला छैन, आउनको लागि बोलेको कुरो होइन।
आउँछ कि आउँदैन, ल्याएपछि आउँछ भने चुच्चे नक्सा फोटो खिचेर हाउदारी कुरा गरे भएर लुन्डुपे भनेको छ, ऊ भनेको छ। हिजो आफ्नो कार्यकालमा के गरियो?
मेयर हुँदा चाहिँ तपाईँको गेटर नक्सा अगाडि टक्क राख्ने, फोटो खिच्ने, देशभक्ति र देश जनताको तपाईँको मनोभावना लुट्ने, फिल्म हिन्दी फिल्म नै रोके जस्तो कुरा आएको थियो है।
त्यति त बुद्धिजीवी चाहियो नि, टेक्निक चाहियो नि त बाबा। आमै हेर्नुहोस्, बुद्धिजीवीको ए बाबा कूटनीतिमा उहाँ माहिर हुनुहुन्छ।
अनि प्रधानमन्त्री भइसकेपछि ओहो यो नेपालले त खाएकै होइन रहेछ, के अरे ऊ भारतले त खाएकै होइन रहेछ, नेपालले खाएको रहेछ भनेर बोल्ने भनेको त्यो
ल मलाई मन पर्यो त्यो एउटा तपाईँको अरू कुरा गरेर हुन, सत्य र यथार्थ जायज जे हो त्यो
अनि तपाईँले भने जस्तो भारत अनि भारत चाहिँ तुरुन्तै वार्तामा आयो त गोपाल सर?
मान्य छैन,
आउनुपर्छ, आउँदैछ नि त।
आउँछ जस्तो लाग्छ रूपकजी?
उहाँलाई नलागेर हुन्छ?
आउँदैन। डेनमार्क र तपाईँको के थियो नि यो यो यो
ब्रिटिस भने डेनमार्क भने ब्रिटिस त्यही हो।
हो, यो भनेको तपाईँको पछिसम्म यो चाहिँ तपाईँको यो कुरा चाहिँ पारित गर्न खोज्छन्, रेकर्ड हुन्छ नि, घातक हुन्छ।
रेकर्डेड हुन्छ भने राष्ट्रको लागि घातक हुन्छ भन्ने भनाइ तपाईँको
घातक हुन्छ भने यो घातक
राष्ट्रको लागि घातक हुने हुन्छ कि राष्ट्रको लागि जातक हुन्छ, जायज हुन्छ, त्यो हेर्नु होला नि तपाईँ।
यहाँ हेर्ने कुरो हुँदैन। हाम्रो पुर्खाले
गर्नु हेर्ने कुरा नहुने हुन्छ त काम गरेर नदी कराइदिनु त। ल
जोगाउने अहिले यो तपाईँको के भन्नु, एउटा कुरो सिधा कुरो, अर्को कुरो पनि खुलाउँ।
के डोका लगाएर पुराना पहिला दलहरूले
हाम्रो
हुन्छ, खुलासा गरिदिनुहोस्,
दान गरे जस्तो
सुन्नुहोस्,
आज खुलासा गरिदिनुहोस्, खुलासा
म मान्दिनँ।
पहिला नेपाली जनताले अङ्ग्रेजहरूलाई कक्कललाई लखटे भन्थे नि खुकुरीले, वीर गोर्खाली हो भनेर यसै नाम त रह्यो होइन नि हाम्रो, होइन?
गरिदिनुहोस्।
अब अहिले के भयो, यिनीहरूले यो विदेशी बाह्य शक्तिको चलखेलमा तपाईँलाई हाम्रो नेपाललाई सिद्धाउन 16 पोइजन हान्दैछन्, 16 पोइजन।
स्लो पोइजन
तपाईँको केही नेपाली जनता विदेश पठाइरहने होइन, अनि यता बाह्य शक्तिको मान्छेको समर्थक मात्र राख्ने।
हो।
त्यसपछि त के भयो, जे जे गरे पनि ताली पिट्ने, टेबल ठटाउने, ऊ गर्ने, हुन्छ ठिक छ भन्ने, नेपाल सिद्धाउने।
अब गोपालजीलाई मेरो प्रश्न तपाईँको एकछिन रूपकजी, गोपाल सर, अब जब झापा 5बाट बालेन शाहलाई जिताएर पठाइसके पछाडि बालेन शाह अहिलेसम्म झापामा पुग्नु भएको छैन, किन पुग्नु भएन?
अनि नेपालले लखटेको यार
त्यहाँको जनताले खोजेको छैन, त्यहाँको समस्या छैन होला, के लाग्छ तपाईँलाई?
अब उहाँलाई सबै कुरो जनताको एउटा विचार विवेक, जनताको चाहना इच्छा आकाङ्क्षा सबै उहाँलाई थाहा छ। झापाका जनताले बालेन्द्र शाह नआएको भनेर गुनासो गर्नुभएको छैन, किनभने राष्ट्र निर्माण र एउटा अन्याय अत्याचार भ्रष्टाचार अन्त्यको लागि रातो दिन खट्नु भएको छ, अरातो खट्नु भएको छ भने झापा हामी कहाँ जतिखेर आए पनि हुन्छ। तर राष्ट्रमा आइपरेको सङ्कट अहिले निवारण गरौँ। हाम्रो जहिले पनि बालेन शाहलाई हाम्रो शुभकामना छ, माया छ, ममता छ, स्नेह छ भनेर झापा जनताले भनेको छ। अब तपाईँको पापालाई टाउको दुखेर हुन्छ त? बाह्य शक्ति भनेको छ।
अब रूपकजीतिर जाउँ।
मलाई हाँसो लाग्यो उहाँको कुरो चाहिँ।
हर्का साम्पाङ कतिचोटि पुग्नु भएको छ? धरानमा गइराख्नु भएको छ नि उहाँ।
ए
उहाँ त रातो जाने र रातै फर्केर नै आउनुहुन्छ, उहाँको कुरा बेग्लै छ।
उहाँ त सरकारले दुःख दिएको जति सबै जनताको भगवान बन्छु भनेर
छटपट हुने बित्तिकै हिँडिहाल्नुहुन्छ उहाँ त।
तर हर्काजीलाई एउटा आरोप लागेको छ नि, धरानको समस्या हुँदा हुँदै दार्चुलामा गएर किन पुल बनाएको भनिरहेछन्।
अगाडि बढ्नु भएको छ, साथ दिनुभएको छ। दार्चुलामा पनि समस्या देख्नुभयो, तुइनको समस्या देख्नुभयो, तनाव देखेर उहाँले त देशैभरि धरान बनाए, धरानपछि तपाईँको देशै बनाउँछु भनेर पार्टी खोले मान्छे हो। कहाँ अहिलेको प्रधानमन्त्री जस्तो हो त भने तपाईँको लुसुको लाएर रासोपामा गएको, मलाई उहाँ देखेर दया लाग्यो, माया लाग्यो, हाम्रो गोपाल सर देखेर होइन, तपाईँको मलाई हाँसो पनि लाग्यो फेरि है, किनभने कस्तो ढाकछोप गरे छेकाटो हान्न खोजे उहाँ त।
होइन, ढाकछोप गरे होइन,
होइन, उहाँ त स्पष्ट बोल्ने मान्छे
सुन्नु
होइन दार्चुला
भनिराख्नु भएको
उहाँ त अझसम्म सुन्नु न, होइन मेरो एउटा
तपाईँ दार्चुला जानुभयो नि, त्यसमा म मान्छु। फेरि
छ।
कुरो सुन्नु न, मेरो एउटा कुरो भन्न चाहन्छु म, सुन्नु
ठिक छ, एकछिन।
तपाईँ दुइटै भन्नुहोस्, तर सार्थक कुरा केही पनि भएन।
उहाँलाई अझ पनि घन्टीले थिचेर बेहोस भएका, अचेत भएको होस अझ खुले होइन। जुन बेला होस खुल्छ त्यति बेला पछुताउनु र टाउकोमा ड्याङ ड्याङ पुरपुरा हाने पनि हामी नेपाली जनताले दुःख पाएको पायो। होस खुलाउनुहोस् गोपाल सर, अब
गोपाल सर, बनेको
होइन होस्,
खुलाउनुहोस्।
ठाउँ भनेको ठाउँमा पुल बन्या हो?
होइन भनेको ठाउँ पुल बन्नु भनेको एउटा कुरा हेर्नुहोस्
होइन, खुलाउनु पर्छ। तपाईँको प्रधानमन्त्री जितेको ठाउँमा नजाँदा पनि ठिक रे, उनले जे बोले नि ठिक रे, जे बोले नि ठिक रे, यस्तो अचेत हुनुहुन्न।
ए बाबा, दार्चुलादेखि लिएर अलिकति कुरा के भने अत्यावश्यक ठाउँमा उहाँले प्रतिपक्षको भूमिका एउटा श्रमका पिताले गएर एउटा तपाईँको श्रमदानको पिताले गएर गरेको काम र हेर्न गएर रेखदेख गरेर यहाँ पनि बनाउँछु भन्नु कुरा सोह्रै आना जायज छ, एउटा कर्मनिष्ठ कुरा हो।
हामी एउटा सचेत नागरिक बन्नुपर्छ। हामीले के गरेको कसो गरेर हेर्नुपर्छ, बुझ्नुपर्छ।
उहाँलाई त्यो कुरा होइन, त्यस्ता कुरा उहाँले कहीँ नपुगेको ठाउँ गएर खोजी गरेर गर्नु उहाँको एकदम जायज कुरा छ, त्यसमा नराम्रो कुरा भन्दैन। तर एउटा कुरा चाहिँ के त भन्दाखेरि हामी युवा हामी एउटा देश निर्माणमा आएका युवा, अब नत्र भने 70 वर्षका युवा नेता भनेर बसेर खाए, सबै युवा भनेर लागे होइन त, हो नि। अब युवा जति एक हौँ, राम्रो गर्ने मान्छेलाई साथ दिउँ भनेको भए राम्रो हुन्थ्यो। सदनमा तपाईँको काहीँ नभएको जात्रा हाँडी गाउँमा गरे जस्तो कम्पिटेन्ट गरेर कराइराखे किन उहाँकै इमेज घट्यो, उहाँकै राम्रो भएन होइन। हामीले भनेको छ उहाँलाई ढाक्छ, उहाँ मात्रै हाम्रो दुश्मन होइन नि त, होइन।
तपाईँ अझ बेहोस हुनुहुन्छ, अझ बेहोस हुनुहुन्छ तपाईँ।
र अर्को कुरा फेरि यही कुरा म उहाँलाई भन्न के चाहन्छु भने, हाम्रो अब मुरली बजाउने बाँसुरीजीलाई के भन्न चाहन्छु भन्नु होला भने, अहिले कुनै पनि हिसाबले सत्य तथ्य यथार्थ निष्पक्ष जायज म बोल्ने मान्छे, मैले तपाईँको मिडियामा नै भने, भोलि
त्यो होइन नि,
बोलिराख्नु भएको।
अहिले हामीले गरेका कुरा कहानीमा फेरि सरकारका प्रधानमन्त्रीज्यूहरूले बाङ्गो टिङ्गो गर्न लाग्नुभयो भने त्यो उहाँहरूले बाङ्गिनु भयो भने देश र जनतालाई धोका हुन लाग्यो भने म तपाईँकै मिडिया आएर फेरि भन्छु, म भन्छु।
होइन होइन, धोका भइसक्यो कतिचोटि उहाँहरूले बोल्न सक्नुहुन्न, उहाँहरूले बोल्न सक्नुहुन्न।
तर अहिले यो होइन, यो वार्ता गर्ने ढोका खोलेको, यो आधार खोलेको, हेर्नुहोस्, एक पाइलो तँ चल, एक पाइलो म बढ्छु, त्यसो हुँदैन।
सुन्नु न, उहाँहरूले बोल्न सक्नुहुन्न। मानव अधिकारले 16-17 जनाको नाम निकाल्यो, तुरुन्तै कारवाही गर भन्न सक्नुहुन्न उहाँहरूले।
उहाँहरू
ए साँच्ची, मानवाधिकारको कारबाही किन नगरेको भन्ने क्वेसन आएको छ।
देशलाई घात हुने, देशलाई घात हुने, उहाँले देशलाई घात हुने, देशलाई रोग लाग्ने जस्तो, यो क्यान्सर जस्तो बाणी बोल्नुभयो प्रधानमन्त्रीले, त्यो नबोल्नुहोस्, त्यो रेकर्ड हटाइयोस् भने त्यसलाई उहाँले ढाकढोप गर्नुभयो।
होइन होइन, त्यसो होइन। मानव अधिकार आयोगको तपाईँको कारवाही कार्यान्वयन हुन्छ, नहुने होइन।
गरिब बस्तीहरू, गरिबहरू मरे, सुकुम्बासी बस्तीहरू फोर्यो, त्यो बन्द गर्नुहोस् भनेर उहाँहरू बोल्दैनन्।
ए बाबा, एउटै मात्रै कारवाही छ र तपाईँले आज भरे भने तपाईँको घरमा, तपाईँले भनेको घरमा पस्केको भात खाँदाखेरि हत्तनपत्ता हात लानुभयो भने पोल्छ र आथा भन्नुपर्छ भने जस्तो हुन्छ। सजिलो गर्दै हुनुहुन्छ नि त बाबा।
अब तपाईँहरूले म अलिकति विगतमा लान्छु। गोपाल सर, यति बेला हर्क साम्पाङले के भनिरहेछ भने काठमाडौँको मेयर बालेन शाहले 30% मात्रै बजेटको युटिलाइज गर्यो, मैले धरानमा 100% भन्दा बढीको चाहिँ युटिलाइज गरेको छ, बालेन शाहभन्दा म सफल भन्नुभएको छ, मान्नुहुन्छ तपाईँ?
सफल त हो नि तपाईँको, हो त, हो त।
होइन, उहाँ सफल र विफल जनताले छुट्याएका छन्, कर्मले देखाएको छ।
अब अहिलेको
अब महानगर काठमाडौँ र धरानको तुलना एउटै हुन्छ कि हुन्न त्यो हेरौँ। उहाँले गरे, उहाँले 98 दिनमा ल्याएर पानी खुवाएर कोको खोलाको पानी खुवाएको सर्वसर्वा काम हो होइन। अन्य विकासका कुरा काठमाडौँ महानगरको कुरा र धरानको कुरा आम जनता र सबैले हेरेकै छन्, उहाँहरूले छुट्याउनुहुन्छ नि कसले कति गर्यो भनेर भने।
रूपकजी, बालेन शाह सफलता हो कि हर्क साम्पाङ सफल हो तपाईँको विचारमा?
हामीले हो बालेन शाह तपाईँको उहाँहरू जस्तो व्यक्तिले गर्दा सफलता भएका हुन् होइन। तपाईँको मिडियाका समाचार र टाइटलले फर्स्ट आएका सफल व्यक्तित्व हुन्। हर्क साम्पाङ भनेको श्रम गरेर, कर्म गरेर जनताको मनमुटु दिलमा बसेर आएका व्यक्ति हुन्। हजुर, अब के सफल के नसफल जनताले छुट्याउँछन्, जान्नु होला, बुझ्नु होला है। तपाईँको सक्ने यो अर्काले स्वार्थ लुट्नको लागि आज रवि लामिछानेलाई भारतमा किन स्वागत गरियो, यो कुरो बुझ्नु
दिलमा बसेर ढुङ्गामा बसेर उहाँले छुट्याउनुहुन्छ। हेर्नुहोस्,
होइन, रासोपा समर्थकले विशेष गरेर हर्क साम्पाङलाई क्युआर पार्टी भन्छन् नि, किन भन्नुभयो
भएको छ?
होइन यसो हो, क्युआर पार्टी you're पार्टी, अब यो पार्टी ऊ पार्टी भन्नुभन्दा पनि उहाँलाई चाहिँ किन भनेको भन्नु होला भने क्युआर पार्टी भनेको चाहिँ क्युआरमा पैसा ल्याएर हालेर खाए, हाल्न लगाए देश विदेशबाट भन्ने कुरा आरोप प्रत्यारोप लागेको म त्यो जायज र यथार्थ मान्दिनँ।
गोपाल सर तपाईँलाई प्रश्न?
जसलाई मन नपर्ने बित्तिकै यहाँ धेरै कुरा गर्ने हाम्रो प्रवृत्ति छ, त्यो जसले जे जे भन्यो म त्यो चाहिँ म पत्याउँदिनँ।
यो चाहिँ राइट कुरा हो। अब सुध्रिनुहोस्, यसरी सुध्रिन पर्यो तपाईँ यसरी सुध्रिन पर्यो हो।
हेर्नु किन चाहिँ भन्दाखेरि एउटा श्रमको पिता नि हुन्, श्रम नि गरे हो, सबै गरेको हो। अहिलेको हरकत र अहिलेको चलाइ गराइमा चाहिँ अलिकति ढङ्ग नपुगेको हो, नाच्न नजान्न आँगन टेढो भएको हो।
फेरि एकैछिन सुध्रिने एकैछिन बिग्रिहाल्दो रहेछन्।
उहाँ पनि एउटा अलि मान्ने गुन्ने एउटा श्रमको मान्छे हो, हामीले इज्जत पनि गर्नुपर्ने हो। उहाँ आफ्नै चल्न नजान्ने कारणले उहाँको अलिकति मर्यादा घट्यो कि भनेर हामीले पिर गरे हो।
कसले भन्यो तपाईँको हर्क साम्पाङ त
अन्य कुरो अब राष्ट्रको लागि चाहिँ भन्नुहुन्छ भन्दाखेरि आम बुद्धिजीवीदेखि लिएर सारा राष्ट्रैभरिको मान्छे, तपाईँ हामीभन्दा नि विज्ञ मान्छे नि यो राष्ट्रमा हुनुहुन्छ नि
सब सांसदको गुरु हुन्, पढाउन सक्छन् सबैलाई।
अब हर्क साम्पाङ देशभक्त हो कि होइन गोपाल सर?
होइन? हजुर,
हर्क साम्पाङ देशभक्त हो कि होइन?
अब देशभक्त भनौँ भनेदेखि देशमा आयो गर्न लागेका कामको लागि यत्रो कुरो विरोध नि गर्नुहुन्छ कहिलेकाहीँ। देशभक्त होइन भने पनि श्रम गरेर फेरि आफ्नो एउटा क्षेत्र आफ्नो नगर बनाउन नि खोज्नुहुन्छ। त्यत्रो तपाईँको एउटा काकाकुल जस्तो कोसीको डिला बसेको धरानलाई पानी नभएको ठाउँ पानी ल्याएर खुवाउनु पनि भयो होइन। फेरि अहिले फेरि सबैले गएर मिलिजुली काम गरौँ भन्ने बेला फेरि उहाँको फेरि खुट्टो बाङ्गियो।
किन हो फेरि विचार मागियो होइन?
हर्क साम्पाङ भनेको म भन्छु तपाईँको एउटा मार्ग हो।
अब तपाईँलाई प्रश्न, बालेन शाह देशभक्त हो कि होइन? ल भन्नुहोस्, बालेन शाह देशभक्त हो कि होइन?
कसरी देशभक्त?
तपाईँको विचार राख्नुहोस् न।
देशभक्त हुन यो नेपालको माटोको माया प्रेम झल्किनुपर्छ, नेपाली जनताको माया गर्नुपर्छ। आज जनता रोइरहेका छन्, कराइरहेका छन्, बाटा करोडौँ जनता निक्लिन लागिसके, राजीनामा चाहियो, माफी माग्नुपर्छ भनेर भन्न थाल्छ। उनी कानमा तेल हालेर पट्टी बाँधेर बसेर
राजीनामा हर्क साम्पाङले बाहेक अरूले मागेको छैन।
बालेन शाहले राजीनामा
देशभक्त हुन्छ?
कसले पर्छ, किन पर्छ, के कारणले दिनुपर्छ?
दिनुपर्छ गोपाल सर?
एकजनाले हावादारी ताला जसले जे बोल्थ्यो त्यो हुन्छ?
संसदले मागिरहेछ त।
एकजना छ, विचार गर्नुहोस् है, विचार गर्नुहोस्, एकजना मात्र छैन।
बहुमतले दुई तिहाईको सरकारले भन्ने बित्तिकै दिन्छ। ए हिजो खान नपाएर बौलाएर त्यो उडेर हनुमान सदनमा हनुमान सो देखाउने मान्छेले भने भएर राजीनामा दिन्छ।
यो देशको सवाल छ, यो राष्ट्रियताको सवाल छ, यो स्वतन्त्रताको सवाल छ, हाम्रो देशको शान्तिको सवाल छ। यहाँ विचार गर्नुहोस्।
तपाईँको जुनसुकै अहिले जति सबै
सत्ता पक्ष उहाँले के गरेर किन ढाकछोप गरे भन्नु?
सबै डल्लो पऱ्यो भने
सत्ता पक्षको बोलेपछि, प्रधानमन्त्रीको गुणगान गाइदिएपछि, सरकारको सपोर्ट गरिदिएपछि मलाई लर थुन्दैन भनेर उहाँले बोलेको, यो सपोर्ट गरेको।
त्यो होइन होइन, न न न न न, ए थुन्न सक्ने तागतले कसैको केही छैन, कसो के खाएको छ?
दिनेश काला मलाई लर जेल हाल्दै भनेर।
म कुनै स्वतन्त्र मान्छेलाई किन थुन्ने बाबा?
हेर्नुहोस्, मर्न पर्यो भने दुधको दुध पानीको पानी सत्य तथ्य बोल्नुपर्छ, गलतलाई गलत सहीलाई सही भन्ने हो।
म तपाईँको माटो ढुङ्गो पार्टीको मान्छे होइन, म स्वतन्त्र पार्टीको मान्छे हुँ। स्वतन्त्र पार्टीको नभई स्वतन्त्र व्यक्ति हुँ म। मलाई कुनै पनि स्वतन्त्र पार्टीको आरोप लाउनु पर्दैन। म राजनीति गर्नेवाला मान्छे नै होइन।
र त्यसो भए तपाईँ राजनीति नगर्ने, तपाईँलाई देश र जनताको
तत्कालीन तपाईँको सरकारको समर्थक हो नि त,
होइन ए बाबा, मैले सुन्नु, समर्थन भनेको
मतलब छैन भने नचाहिँदो कुरोलाई नचाहिँदै हो भन्नुहोस्, चाहिँदो कुरोलाई चाहिँदै हो भन्नुहोस्।
होइन? हर्क साम्पाङप्रति तपाईँको आपत्ति के हो?
हर्क साम्पाङको मेरो आपत्ति के हो भने त्यत्रो अलिकति मर्यादामा पुगिसकेका मान्छे यो गाई जातिले हरकत नगरे भए उहाँको कमजोरी हुन्थेन, उहाँलाई इज्जत बिज्जत हुन्थेन, उहाँको राम्रै हुन्थ्यो होइन।
उहाँ भने मार्ग हो, दर्शन हो, विचार हो। उहाँ भनेको, उहाँको बाणी भनेको देवबाणी हो बुढा।
हर्क साम्पाङलाई हेर्नुहोस् यहाँका
तपाईँको अगाडि त यहाँ महादेव
होइन, एकछिन तपाईँ मर्यादामा बस्नुहोस् त, उहाँलाई अलिक सम्मान गर्नुहोस्, बुढा नभन्नु होला।
होइन होइन हर्क साम्पाङको
होइन, उहाँलाई अब
ओके, जानुहोस्।
बाणी भनेको त देवबाणी हो, होइन?
उहाँले अलिकति किनभने अलिक जितेरै कुरा गर्न खोज्नु भएको हो होइन।
देवबाणी हो सर, देवबाणी हो गोपालजी।
अब उहाँको हातमा बाँसुरी भएको हुनाले फाइफाइ लगाएको उहाँले।
होइन, यो कसले बोक्छ?
एउटा एउटा कुरा चाहिँ के चाहिँ भन्नु होला भने मेरो भनाइ सबै अहिले राष्ट्र निर्माण अन्याय अत्याचार भ्रष्टाचारदेखि लिएर सारा कुशासनको अन्त्यको लागि हामी एक भएर लागेर अन्त्य गरौँ न भन्नुपर्ने ठाउँमा किन यो चाहिँदा नचाहिँदा विभाजन भएर कुरा गरेको हो?
कृष्णले बोक्थ्यो होइन भने होइन, कृष्णलाई भगवान् मान्थ्यो। हामी को अब विचार गर्नुहोस्, हावातालको मनको लड्डु घिउसम्म नखाउँ के यो
अब सुकुम्बासीको पक्षमा को हो? हर्क साम्पाङ हो कि बालेन शाह हो?
साम्पाङ, हर्क साम्पाङ हो कि होइन?
हर्क साम्पाङले विरोधको कुरा मात्रै उठाइदिए भएर मात्रै हो, तर अब समाधान गरिदिनु त ए छाती थाप्न कोही पनि गएको छैन, जानै पर्दैन।
छाती थाप्न को गयो भन्नु नि त ल, छाती थाप्न को गयो ल भन्नु नि त।
जसले जसले ए बा हुकुमवासीको उठीबास भएको हो, सुकुम्बासीको तैका प्रमाणित भएपछि उसले बास घाँस सबै पाउँछ।
आमामामामा, मरेपछि पाउने, मरेपछि आज त्यो
खुसी हुनुहुन्छ तपाईँ?
हामी त खुसी छौँ नि अब, किनभने अब हुकुमवासी ल्याएर राखे हामीलाई थाहा छ, उहाँलाई के थाहा छ र अलिअलि थाहा छ,
तिन चारजना, अब त्यो तिन चारजना फर्किन्छ, उनीहरूले न्याय पाउँछ? के न्याय पाउँछ त्यो तिन चारजनाले? दसौँ हजारको तपाईँको मन डढेको छ, मरेको छ, कोही खा ओ यता
मर्छ त नि, त कालाले मर्छ, जिउराले दोष हुन्छ त?
यता हेर हेर, बेहोस भएर अचेत भएको केले थिचेर, ड्याङ्ग केले थिचेर क्या त्यो
अहिले पशुपतिमा 10 जना जलाइराखेको छ, त्यो बालेनले मारे हो त? के हावादारी कुरा गर? हस्पिटलबाट डिस्चार्ज भएको बिरामी चाहिँ के हर्क साम्पाङले बचाएको हो त?
यसले थिचेर अचेत भएको मान्छे।
त्यस्तो नहुने कुरा नगरौँ। सत्य यथार्थ जायज निष्पक्ष आम नेपाली जनताले जे जायज भन्छ त्यो जायज हुन्छ। ल
अब भनेको हामीले जय माटो, हर्क साम्पाङ भनेको चेतनाको क्रान्ति हो। जय माटो, दलाल, तस्कर, माफिया, अपराधी, देशद्रोही, गद्दारहरूलाई भाटै भाटो, शान्त सभ्य र भव्य तरिकाले नेपालको बन्छ खुल्छ परिवर्तनको बाटो, यसमा जानुपर्छ हामीले, यो बुझ्नुपर्छ।
बालेनजीले माफी माग्नुपर्छ कि पर्दैन?
पर्छ। माफीले मात्र पुग्दैन भनिरहेको छ मैले त, जनताले पनि पुग्दैन
माफी दिनुहुन्छ गोपाल सर?
माफी के को माग्ने भने?
भनिराखेको छ नि।
माफी गर्नु के अरे माफी माग्न जानुहुन्छ उहाँ?
किन माफी माग्नु पर्ने कारण के?
रेकर्डबाट पनि हट्नुपर्छ, संसदको रेकर्डबाट।
कसले हटाउने भने, किन हटाउने भने?
यो दबाब छ अरे भन्ने हामीले सुनिराखेको छौँ।
हेर्नुहोस्, यो वार्ताको सुरुवाती हो, यो जायज छ, सत्य छ।
होइन होइन होइन,
भोलि सारा विज्ञ र आम नेपालीले भन्छन्, त्यो बेला स्वीकार्य गरौँला। ल
तपाईँले गरे, तपाईँ भारत, ल एकछिन उहाँ भारत, उहाँ भारत, म नेपाल।
म भारत होइन, म नेपालै हो।
होइन, तपाईँ भारत
ओहो,
मानौ उदाहरणको लागि उहाँले
मानौ, उहाँ भारत, म नेपाल।
उदाहरण भयो भने म मान्दिनँ।
एबी भन्नु न लबैको ल।
यदि उहाँ भारत, म नेपाल, भारतले गल्ती गरेको छ हामी
बरु उहाँ धरान म काठमाडौँ भने भए मान्थेँ।
तपाईँ भारत, तपाईँ नै भारत भनिदिनु न, उहाँ नेपाल भनिदिनु ल, के भयो?
म मलाई त्यसरी भएन, उहाँ धरान मलाई काठमाडौँ भन्नुहोस् न।
होइन होइन, ल त्यसो भए एकजना ल एउटा भारत होइन नि भनिसक्यो, यही कुरा ऐनाकै कुरो गर्नु खोज्या हो।
ल
भारतले गल्ती गरे थाहा छ, हाम्रा पहिलाका प्रधानमन्त्रीदेखि अहिलेसम्म कसैले पनि नभनेको कुरो तपाईँको हाम्रोहरू भारतले हाम्रो जग्गा जमिन खाछ भनिराखेको बेला, सीमा मिचेको छ भनिराखेको बेलादेखि यो आँखाले देख्दा देख्दा प्रधानमन्त्रीले के आधारमा आएर त्यो बोलेको, कसको आडमा आएर बोलेको, कसको कुरा सुनेर बोलेको, कसले पढायो उहाँलाई?
अब सदनमा के हुन्छ? कन्क्लुजनमा जानु पर्यो। अब सदनमा के हुन्छ?
अब सदनमा शान्ति हुन्छ। अब
सदन अब
हजुर, हर्कजीहरूले त तपाईँको चाहिँ त्यहाँनिर लहर बसेर त्यहाँनिर त चल्नै नदिने, सदन रोक्ने भन्ने कुराहरू भइरहेको
अब होइन, चल्न बल्न दिने नदिने, अब सदन चल्न नदिने कि आफू नचल्ने कुरा त्यति मात्र आयो, अरू केही रोकिन्न कुनै पनि न्यायिक।
रोक्न परेन भने, रोक्न परेन, होइन रोक्न परेन। अब त्यसको छिनपान लाउनु परेन। कहाँको जग्गा, कति जग्गा, कुन ठाउँ जग्गा, एक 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 भन्नुपर्छ।
त्यो हेर्नुहोस्, त्यो सारा ए बाबा सारा बजेटको तपाईँको उ गर्नुपर्छ, सारा मन्त्रालयहरू दिनुपर्छ, सारा कुराहरू अब सदनमा पारित हुनुपर्छ।
अब भन्नुपर्छ, भन्नुपर्छ, होइन भन्नुपर्छ। यो नेपाली जनताहरू त्यसै चुप लाग्दैनन्, हामी यसै चुप लाग्दैनौँ। हाम्रो पनि नेपाल हो, हाम्रो पनि माटो हो, हाम्रो पनि मन छ, हाम्रो पनि यो कुनै पार्टी कुनै एकजना व्यक्तिहरूले भनेर
कहाँ हो त्यो? त्यो त ऐन कानुन बजेट होइन, ऐन बनाउने ठाउँ भने
हो।
मात्र यो पार्टी यो सरकारमा गयो, बहुमत सरकार भयो भनेर त्यो चल्दैन।
त्यहाँ हनुमान सोधेको ठाउँ हो र त्यो एउटा श्रमपिता भन्ने त्यो जे गरे नि हुने हो र सदनमा पम्पलेट गर्न मिल्दैन।
हाम्रो पनि सार्वजनिक सम्पत्ति हो, माटो हो, हाम्रो पनि हो नेपाल।
अब सरकारको राम्रो काममा, सरकारले गरेको राम्रो काममा तपाईँको हर्कजीको सपोर्ट हुन्छ कि हुँदैन?
हजुर,
सरकारले गरेको राम्रो काममा हर्कजीको सपोर्ट हुन्छ कि हुँदैन?
हर्कले कति मजाले पढाइरहनु भएको छ, पढाइरहनु भएको छ।
अब आफू पढ्न जानेले अर्काले पढाएर हुन्छ कै?
यसरी गरौँ, एमसिसी खारेज गरियोस्, एमसिसी खारेज गरियोस्, एसपिपी यो अमेरिकन सैन्य रणनीति बन्द गरियोस्, यो हामीलाई काम छैन, यो नेपालको आकाश धरती शान्त हुनु पर्यो, यहाँ झैझगडा हुनुहुन्न, अब यसरी जानुपर्छ, सुकुम्बासीलाई लखट्नुहुन्न, विकल्प दिएर, तपाईँको विकल्प दिएर मात्र उ गर्नुपर्छ भनेर कति मजा आएको पाठ
पोलिसी त राम्रो लागेन तपाईँलाई गोपाल सर? राम्रो लागेन? राम्रै भन्नुभएको छ त।
होइन, कुरो राम्रो कुरा बताइदिनु भयो, उहाँले बताएको राम्रो हो होइन।
पढाइरहनु छ। राम्रो कुरालाई राम्रो भन्नुहुन्छ। साम्बाङ त्यो अन्धधुन्द बोल्ने मान्छे होइन, उहाँले विश्व बुझेछन्, नेपाल बुझेछन्, धरती बुझेछन्।
अब किनभनेदेखि यो अन्धभक्त भएर बोले उहाँले, हेर्नुहोस् यो अन्धभक्त भएर बोले, राम्रो तरिकाले बोल्ने भए महावीर पुन पनि त स्वतन्त्रबाट आएको व्यक्ति हुन् नि होइन। उहाँलाई कसैले आजसम्म नराम्रो हस्तक्षेप गरेर नराम्रो भनेको छ?
उनी पनि खराब हुन् नि फेरि।
कसरी खराब?
न उहाँले त खराब मान्छेलाई राम्रो भनिदिँदो रहेछन्, खराब हो।
कसरी खराब हो देशमा? अब एउटा वैज्ञानिक एउटा शान्ति हिसाबले हिँड्छ त। अब मेरो लागि उहाँले कुरा गर्नु भने हेर्नुहोस्, तपाईँले पनि बुझेको छ, मैले पञ्चायतको पालादेखि मन्त्रीहरूसँग रिलेसन भएको व्यक्ति नै म यो 40 वर्षको राजनीतिक अनुभव छ। मन्त्रालयमै बसेर भात पकाएर खाने मन्त्री पहिलो यो देशमा देखाएँ मैले हर्क उहिले हो।
सादगी छ, सादगी छ होइन?
यस्तो जिन्दगी
हर्कजीमा पनि सादगी त देख्नुहुन्छ होला नि।
साधकी त देख्यो, अलिकति त्यो हरकत गरे राम्रो देखेन क्या।
हरकत राम्रो भएन भन्ने कुरा आयो दीपकजी।
महावीर पुनले केही समय अगाडि के भन्नुभयो थाहा छ? यस्तो कुराहरू उहाँको बुढो दिमाग भइसकेछ, छिपिसकेछ, उहाँले ध्यान नदिँदो रहेछन्। हामी त यस्तो ख्याल गरिरहेको छौँ।
धेरै वाच गर्नुहुन्छ उहाँले, उहाँ परिपक्व। ल
गरिब देशको आयु नेपालको मृत्यु हुन्छ भनेर लागेको थियो, गरिब देशको आयु सिद्धिन्छ, एउटाले खाइदिन्छ भने, खाइदिन्छ, धनियाले
हो, देशभक्तिको लागि त खतरा कुरा हो नि गोपालजी, मान्नुहुन्छ नि तपाईँ? देशभक्तको लागि खतरा कुरा हो नि त यो।
होइन,
खाइदिन्छ भने यार, त्यस्तो भने ल हेर्नुहोस्, उहाँले नि त्यही
त्यो जे भन्यो त्यही हुन्छ भने, जसले जे मन लाग्यो त्यो भनेर हुन्छ भने यत्रो देश राष्ट्र तपाईँको हेर्नुहोस्, नाङ्गो खुट्टा हिँडेर राष्ट्र निर्माणको लागि पाएका सुविधाहरूसित वञ्चित गरेर एउटा राष्ट्र अन्तर्राष्ट्रको कुरो देखाउने मान्छे चाहिँ नचाहिँदो हुन्छ भने राष्ट्रको प्रेम छैन उहाँलाई।
भने अनि यस्तो मान्छे खराब हुँदैन। हामी नेपाल र नेपाल राष्ट्र जोगाउनको लागि कति लड्छौँ, हाम्रा पुर्खाले लडेर बनेका देश
यो बकुनफुसी कुरा नगरौँ।
होइन।
हेर्नुहोस्, म चाहिँ के भन्छु भने उहाँले गल्ती गर्नु, अब पनि म यहीँबाट भन्छु, श्रम संस्कृति पार्टीको हाम्रो
उहाँ त्यो बोजाङ्रे पाराको भएर अगाडि बढिरहेको मात्र हो, उहाँ कुनै न कुनै बाह्र सौदीको चलेमा लागे जस्तो देखिन्छ यार। नेपालप्रति तपाईँको त्यस्तो बोल्न मिल्छ?
अब रवि लामिछाने दिल्लीबाट फर्केपछि नेपालको सिनारियो नयाँ हुन्छ कि हुँदैन?
नेपालप्रति त्यो बोल्नु होइन। तपाईँ कस्तो एउटा कुरो नटुकी तपाईँ यता सोध्ने, तपाईँ यता कुरो नटुकिकन
नयाँ हुन्छ, सुरुवातमा जान्छ,
ठिक छ, ठिक छ, राख्नुहोस्, तपाईँको राख्नुहोस्।
सोध्ने।
ल, के भन्न
के राख्नु उहाँको त्यो
महावीर पुनले
खोज्नु भएको तपाईँले?
पुरानो कुरा त हो नि
बोल्न मिल्थ्यो, बोल्न मिल्छ? नेपाल देशको मृत्यु हुन्छ, 50-100 वर्ष 500 वर्षमा देशको आयु हुन्छ, सिद्धिन्छ भन्ने हो।
कुनै एउटा प्रसङ्गमा भन्नुभयो होला, उहाँले पनि एउटा प्रसङ्ग हेरेर भन्नुभयो होला।
यो नेपालप्रति कति माया हुनुपर्छ।
होइन। हिजोकै अवस्था भएको भए आज मृत्यु भए सर भएको होइन भने, 50औं वर्ष परिवर्तन नआएपछि मृत्यु भए सर भएको होइन।
नेपालमा बसेर राजनीतिमा उठेर
अब मृत्युबाट नि बिउजेर आएर यसको भविष्य बन्छ भने अब उहाँले तपाईँ अर्काले पढाउनु जाने, आफू सिक्नु जानु न, कोचिङ क्लास तपाईँ जानुहोस्, राम्रो बुद्धिजीवीसँग पढ्नुहोस्, खालि त्यो हावादारी अर्का सपोर्ट गरे भएर हुन्छ।
भन्छ तपाईँहरू। त्यही भएर उहाँले नि यो कुरो बोले होइन, उहाँले नि माफी अस्ति नै मागिसक्नु पर्थ्यो। नेपाली जनताहरूले त्यसलाई ख्याल त्यति नगरेको हो होइन, धेरै गलत छ। देश कसले चलायो मतलब छैन, मान्छे को कोबाट कसले गर्दाखेरि मऱ्यो भन्ने मतलब छैन।
अब सारमा के गर्नुपर्छ ल भन्नुहोस्। अब अलिकति लामो पनि भइसक्यो हामी। अब के गर्नुपर्छ तपाईँको विचार राख्नुहोस्।
अब सारमा तपाईँको छिटोभन्दा छिटो एकचोटि फेरि तपाईँको सबै नेपाली जनताले बुझ्नुपर्छ, एकजुट हुनुपर्छ, एकताको सूत्रमा हामी बाँधिनुपर्छ। अब तालपरि तपाईँको अर्को चुनाव हुनुपर्छ,
अर्को चुनाव हुनुपर्छ भन्दै हुनुहुन्छ
अर्को चुनाव हुनुपर्छ।
यो भ्रामक कुरा, यो असत्य कुरा, यो देशलाई ताज बनाउने कुरा, यो असत्य कुरा, यो कुनै पनि सार्थक र गतिलो कुरा होइन।
फेरि। अब सरकार ढल्दै थियो कि आउँछु बा
यो देशलाई तपाईँको काया पलट ल्याउने होइन, टाट पल्टाउने कुरा हो।
आशै भएन, आशै भएन,
चुनाव भर्खर अस्ति चुनाव भयो, फेरि चुनाव हुन्छ, के बोले त्यो?
आशै भएन, आशै भएन, आशै भएन,
त्यो कुरा होइन। अब चाहिँ किनभने गल्ती गरेर बाटो बिराएको गएको मान्छेले माफी माग्नुपर्छ। अब म गल्ती गर्दिनँ भनेर माफ माग्नुपर्छ, पम्पलेट गर्दिनँ, जथाभावी बोल्दिनँ भनेर माफ मागेर
होइन, हामी आशै भएन, हामीलाई आशै भएन।
गोपाल सर, यसलाई टुङ्ग्याइदिउँ, कसरी जाने अब अगाडि?
अब सुन्नु, परिवर्तनको सरकार आयो हो, परिवर्तनको सरकार भनेर आयो, परिवर्तनको सरकार भनेर सुन्नु, त्यो अपराध कसले गर्यो, त्यो अपराध गर्ने मान्छेहरूलाई खोजी तलासी केही छैन, कसलाई थुन्ने, कसलाई समात्ने, को दोषी के के हो, मानव अधिकारी समेत देखाइदिन्छ सूक्ष्म अनुसन्धान गर्नु भनेर।
अब उहाँले बोलिरहेको कुरो छैन। अब मलाई बोल्नु दिनुहोस्,
यो 2-5 वर्ष चाहिँ तपाईँको सुन्नु, 2-5 वर्ष चाहिँ तपाईँको
कारबाही त हुन्छ होला नि गोपाल सर, कारबाही त हुन्छ होला नि।
अब सुन्नु न,
यो ढाकछोपमै सिद्धिने भयो समय।
अब त्यसो होइन।
परिवर्तनको सरकारबाट हामी जनतालाई आशा भएन रहेन, देश समेतमा हामीलाई खोट लगाइसकेको छ है।
अब कुरा राम्रोसँग जायज कुरा सुन्ने कि ए खबरदारीका मात्र कुरा सुन्ने?
अब एउटा कुरा के भने उहाँले गर्नु खोजेको कुरो चाहिँ मेलमिलापमा जाने भएदेखि आम नेपालीबाट
अब एकछिन उहाँलाई बोल्न दिनुहोस् ल, उहाँलाई बोल्न।
अब मार्गदर्शन दिनुपर्छ, मार्ग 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 ऊ बाटो देऊ भनिसके श्रम संस्कृति पार्टीले मागिसकेको बाटो
भर्खर मार्गदर्शन लिनुपर्छ, दिन नजान्नेले लिन जान्नुपर्छ।
अब विकल्प के? हर्क साम्पाङले चलाउन सक्छ देश फेरि?
तिमीहरूले सक्दैन भने
तपाईँको भनाइ त्यो आयो नि त फेरि,
सक्छ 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 सक्छ।
जनताको म्यान्डेट त्यो होइन नि फेरि।
हर्क साम्पाङलाई किन दिन खोज्दैन थाहा छ? उनलाई किन नराम्रो बनाउनु खोजिरहन् थाहा उहाँहरूले अझ अरू अरूले? उहाँ भनेको एउटा नेपालको हिरा हो, नचिन्नेलाई किरा हो। हेर्नुहोस्, अब राम्रो मान्छे यहाँ भयो भने के हुन्छ? नेपालको भविष्य बन्छ, जनताको भविष्य बन्छ। जनता विदेश जाने भएन होइन, विदेश नजाने भएपछि त यो नेपाललाई त यस्तै उथुल पुथुल यो राजनीति यस्तै बनाइदिन्छ।
हस् हस् रूपकजी, तपाईँको विषय बुझिहाल्यो लगभग। अब कसरी टुङ्ग्याउने?
अब मेरो कुरो बुझ्यो भए ल, अब उहाँको
अब हेर्नुहोस्, यो राम्रोसँग भन्ने हो भन्दाखेरि उहाँलाई
एकछिन एकछिन एकछिन, बाँसुरी बजाउन अझै बाँकी छ,
मैले मेरो कुरो राखेँ, मैले।
होइन, पढ्नुहोस् तपाईँ, बाँसुरी बजाउनु बाँकी छ, पढ्नुहोस् तपाईँ
अब तपाईँको
बाँसुरी बजाउन बाँकी छ,
त्यो नगर्नुहोस्।
कुरा राख्नुहोस्
एकछिन बस्नुहोस्।
अब एउटा कुरा के चाहिँ भन्दाखेरि त्यो प्रधानमन्त्री खाना दागा धरेर कराएको कराई रोई कराई गरेर धरानदेखि आउँदा पाउनु भएन बालेन।
मजाले होइन, मैले चाहिँ राखेँ। हामीलाई यो आशा छैन, नेपाल चाहिँ बाँच्न पर्छ, त्यति हो हामीले कुरो। नेपाल बाँच्नुपर्छ हजुर।
अब कुरो सुन्नुहोस्, हर्क साम्पाङसँग हाम्रो विरोध छैन।
नेपाल मेरो देश सानो देश भए पनि मलाई प्राणभन्दा प्यारो छ, मेरो मातृभूमि मेरो जन्मभूमि बाँच्नुपर्छ।
एउटा कुरा के भने यो हो, त्यो एउटा श्रम संस्कृतिका पार्टी र आस्था भएका मान्छे एक सुरले कराउने रहेछन्, अर्का कुरा नसुन्ने।
तर यो कुरोको छिनोफानो लाग्नुपर्छ, तत्काल लाग्नुपर्छ। कुन्दोलोमा लुकिरहेका छन्।
त्यो श्रम संस्कृति पार्टीमा आस्था राख्ने मान्छे एक सुरले कराई मात्रै रहन्छन्, अर्का कुरा नसुन्ने रहेछन्, होइन होइन।
ओके ल, हामीले धेरै बहस गऱ्यौँ होइन, एकदमै मिठो गफ राखिदिनु भयो दुवैजनाले।
अब मेरो चाहिँ भने के भन्दाखेरि जति गल्ती गरेर भाँड भैलो गर्न नहुने हरकत जसले गरेको छ नि दाजुभाइमा, उहाँले गएर माफ मागेर अबदेखि हामी सहयोग गर्छौँ, देश बनाउन ऊ गर्नु भन्नुपर्छ।
नेपालले गरेकै छैन, गरेकै छैन। ल टुङ्गिँदै टुङ्गिँदैन, यो टुङ्गिँदैन।
माफ चाहिँ कसले माग्नुपर्छ भन्दा हर्क साम्पाङले बालेनसँग माग्नुपर्छ।
नेपालले गरेको छैन,
ल
अब हात मिलाउनु होला त, अन्तिममा हात मिलाएर छुट्याउनु होला।
छैन, एक छैन, दुई छैन, तिन छैन, छैन।
एउटा बाँसुरी बजाएर मिठो धुनमा हामी यो प्रोग्राम इन्डिङ गर्छौँ।
ल बजाउनुहोस्, ल ल
ल बजाउनुहोस् ल ल,
ल, बाँसुरीमा त कृष्ण जस्तै छ भने कुरो गराइमा मात्रै नमिले। ल
त्यो प्रधानमन्त्रीले त्यो बोलेको कारण मैले दुःख लागेर बजाएको।
ल, प्रधानमन्त्रीले होइन विथिति बोलेर पम्फिटीले गर्ने गएर माफ माग्नुपर्छ, अनि सदनमा राम्रो हुन्छ। ल ल ल, धन्यवाद।
हस्, समय र संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल ल, आउनुहोस्, तपाईँ जस्तो त्यस्तो कुरा
ल हात मिलाएर छुट्याउनु ल।
तपाईँले नेपाल ऊ माफी माग्नुपर्छ भन्नुहोस्।
नगर्नुहोस्। ल, म अहिले त्यहाँ पसलमा गएर माफी माग्नु पर्छ।
हस् हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हामी नत्र मान्दैन है, मान्दैन।
त्यहाँ नमान्नुहोस्, क्यामेरा अफ भइसक्यो, माने मान्नुहोस्, नमाने नमान्नुहोस्।
यो आन्दोलन निरन्तर छ, निरन्तर छ। यो आन्दोलन रोकिनेवाला छैन। हाम्रो टुङ्गो लाग्नुपर्छ। नेपाल हामीलाई प्राणभन्दा प्यारो छ।
प्यारो त छ त, त्यही भएर त हावादारीको दौडिया छ त बास।
अब उहाँ होइन, अब